नपाइने थियो। पछाडि त्यो सुशील घिमिरे पर्यटन सचिव हुँदाकै टोलीले बसेको बैठकबाट त्यही दिनदेखिबाट फेरि फोटो खिच्न उहाँहरूले खुला गराउनु भयो। त्यहाँभन्दा पहिले मन्दिरभित्रको भगवान्को फोटो लिन
प्रवेश यहाँदेखि भित्र जानको लागि निषेध, तर फोटो खिच्नको लागि।
फोटो खिच्न फेरि छोडिदिनु भयो।
ए, नित्य पूजा कसले गर्छ? झुमाहरूले नै हो?
झुमाहरूले गुरु हिन्दू अन्तर्गत
अनि जस्तै यहाँ झुमाहरूको भूमिका के हुन्छ त्यसमा?
उहाँहरूले हामीले यहाँको दिएको प्रसादहरू उहाँलाई सुहाइदिनुहुन्छ, त्यस पछाडि त्यसलाई मात्र फिर्ता गर्नुहुन्छ। लगायतका सामान्य कुराहरू अरू दर्शनार्थीलाई सहयोग गर्नुहुन्छ उहाँहरूले, अनि भित्री भागको सरसफाइ गर्नुहुन्छ,
यो भनेपछि जहाँ यो ठाउँदेखि भित्रपट्टिको भएको सरसफाइ।
सरसफाइ उहाँहरूले गर्नुहुन्छ।
आदरणीय दर्शक महानुभाव, हामीले जानकारी गराएका छौँ यति बेला मुक्तिनाथ परिसरभित्र छौँ र मुक्तिनाथको मन्दिर मुख्य मन्दिर नै हेरेको छ र हामीसँग हुनुहुन्छ यहाँका पुजारी कृष्ण सुवेदी हुनुहुन्छ। यहाँको धार्मिक महत्त्व र यहाँको ऐतिहासिक महत्त्व, सांस्कृतिक महत्त्वको बारेमा हामी कुराकानी गर्छौँ। जस्तै कृष्णजी, के छ जस्तै यसको धार्मिक महत्त्व के छ?
अब यो के छ भने हाम्रो हिन्दू धर्ममा अब प्लस बुद्ध धर्मले पनि समान उत्तिकै रूपमा मानिआएको पनि छ। मुक्तिनाथ भनेको चाहिँ भगवान् धेरै जसो मान्छेहरूलाई के अवलोकन छ भने अब यो टेलिभिजन मार्फत पनि म स्पष्ट गराउन चाहन्छु, धेरै पश्चिम काठमाडौँतिरबाट आउनेहरू त सबैले शिव भनेर चाहिँ मान्ने चाहिँ छ, नाथ भनिसकेपछि, तर ठुल्ठुलो धामहरूलाई नाथ भन्नुहुन्छ। त्यसले गर्दा मुक्तिनाथ भन्दा बित्तिकै मान्छेहरूले धेरैले शिव भन्ने चाहिँ सम्झिन्छन्, तर शिव नभएर यहाँको विष्णु हुनुहुन्छ। र प्राचीन धार्मिक महत्त्व के भने भगवान् नारायणका यस्ता चाहिँ 8वटा ठाउँहरू छन्, 8 धामहरू जहाँ भगवान् स्वयं प्रकट हुनुभएको छ। तीमध्येहरूमा 7वटा इन्डियामा पर्छन्, भारतमा पर्छन् र एउटा मात्र हाम्रो नेपालमा पर्छ, जहाँ ती 8वटा चाहिँ जुन भगवान् प्रकट हुनुभएको ठाउँहरू थिए त्यसलाई चाहिँ स्वयं प्रकट भएकोलाई वैकुण्ठ भनिन्छ। त्यसै गरेर यो चाहिँ अन्तिम 8 वैकुण्ठ मध्येको यो विशेष गरी मुक्ति क्षेत्रलाई मानिन्छ, किनभने जहाँ भगवान् नारायण स्वयं शालिग्रामको रूपमा आउनुभएको छ। र शालिग्राम पनि नामाकरण कसरी हुन गयो भने सबैभन्दा पहिला भगवान्को दर्शन सालङ्कान नाम गरेका ऋषिले दर्शन पाएको हुनाले उहाँकै नामबाट भगवान्को नामाकरण भयो भनेर चाहिँ पुराणहरूमा पनि बताइन्छ। र भगवान् नारायणले स्वयं यहाँ तपस्या गरेर आफ्नै पसिनाबाट यी गण्डकी नदीको उत्पन्न गरेर र यी गण्डकी नदीले वर माग भन्दाखेरि तपस्या गरेर वर माग भन्दा मेरो पुत्र रूपमा आउनुहोस् भनिसकेपछि भगवान् शिलाको रूपमा भएर शालिग्रामको शिला भएर गण्डकी गर्भमा यहाँ आउनुभएको र त्यसै कारणले गर्दाखेरि यो 10 योजनको क्षेत्रमा शालिग्राम हुनुहुन्छ। त्यो हाम्रो घर घरमा पनि पूजा गरिन्छ। यदि शालिग्राम राखेन भने त्यो मसान तुल्य हुन्छ भनिन्छ। र हाम्रो घर घरमा मात्र नभएर सारा भारतहरूमा पनि ठुल्ठुला मन्दिरहरूमा यहीँको शालिग्राम लगेर स्थापना गरेर त्यहीँ हामी दर्शन गर्न जान्छौँ र यहीँको शालिग्राम पखालेर उनीहरूले तीर्थ दिन्छन् हामीलाई। त्यसले गर्दाखेरि अहिलेसम्म पनि प्राचीन समयदेखि जस्तै वृन्दावनमा अयोध्यामा भगवान्ले अवतार लिनुभयो र अवतार लिएर गइसकेपछि त्यसैको ठाउँलाई उ गरिन्छ भने यहाँ भगवान् अहिले पनि त्यही अद्यावधि रूपमा पनि शालिग्रामको रूपमा हुनुभएको हुनाले हिन्दू धर्म अनुसार एकदमै महत्त्वपूर्ण मानिन्छ। जहाँ आइसकेपछि मान्छेको अनेक जन्मबाट जो जन्म मरणको रूपी दुःखहरू छन् त्यसबाट मुक्त पाउनको लागि मुक्तिनाथ आएर भगवान्को दर्शन आदि सेवा आदि गऱ्यो भने मुक्त हुन्छ भन्ने पुराणहरूको उल्लेख छ। र अर्को कुरा भगवान्को यति सजिलो दर्शन मुक्ति क्षेत्रमा जति सजिलो दर्शन हुन्छ त्यति सजिलो अन्त कहीँ पनि हुँदैन पनि भनिएको छ। किनभने भगवान् यो गण्डकी तीरमा पत्थर भएर पल्टिराख्नु भएको छ, त्यही मान्छेहरूले थुकेका छन्, त्यही लघुशङ्काहरू गरेका छन्, पिसाबहरू गरिराखेका छन् र भगवान्माथि टेकेर हिँडेका छन्। त्यस्तो अवस्थाले दर्शन गर्ने ठाउँ कहीँ पनि छैन। यति यही मुक्ति क्षेत्र छ भने यही मात्र भन्ने मानिन्छ।
जुन हामी पहिलो मुख्य यो देखिएको चाहिँ नि मुख्य भगवानको ठाउँ हो नि, त्यहाँभित्र के छ?
यो के छ हजुरले हेर्न सक्नुहुन्छ, यहाँ अहिले पनि भगवान्को ध्यान मुद्रामै त्यो मूर्ति बनाएर राखिएको छ। र अहिले मैले हजुरलाई गण्डकीको बारेमा पनि भने, अब त्योभन्दा पहिला चाहिँ 2 वर्ष अगाडि समथिङ यो मन्दिरको जीर्णोद्धार भएको थियो र त्यति बेला पनि यो चौकादेखि जुन चौको छ यो एरियाभित्र चाहिँ भगवान्को साक्षात् शालिग्राम स्वरूप जहाँ त्यसको तल 4 फिट तल खन्दाखेरि गण्डकी बगिन् कि त्यो गण्डकीले नै
हजुर हजुर। ए, तपाईँहरूले योभन्दा पहिला यहाँ यो खन्ने क्रममा तल गण्डकी भेटिनु भयो?
गण्डकी त्यो एकदम पुराणमा आधारित थियो र त्यो हो कि होइन भन्ने प्रमाणिकता त मलाई त्यो कन्फ्युजन, अब त्यो पुराणको आधारमा त्यस्तो चाहिँ विश्वास त गरिन्थ्यो, फेरि पनि मान्छेहरूले अलिकति शङ्का दृष्टिकोण हेर्थ्यो।
हजुर
यो 2 वर्ष अगाडि पुरातत्व विभागको नेतृत्वमा यो मन्दिर पुनर्निर्माण गर्दाखेरि पानी खन्दाखेरि गण्डकी आएन, त्यो शिला र सलिल भनिन्छ, शिलाको रूपमा भगवान् शालिग्राम हुनुहुन्छ, भगवान् नारायणले तपस्या गरेको ठाउँ र त्यही माथिबाट त्यो गण्डकीले पूर्ण अभिमन्त्रित गरेर गर्भ, गण्डकीको गर्भमा भगवान् आउनुभएको हुनाले त्यसले गर्दाखेरि यो चौकाको उसमा जुन भगवान् त्यहीमा चाहिँ मेन ठाउँमा चाहिँ हामीले यो भत्काइएन, साइड साइडबाट मात्रै गरियो, त्यही यो मेन ठाउँ नै त्यही रहेछ जहाँ गण्डकी र भगवान्को विशाल शिला छ।
हजुर।
त्यही माथि यसरी चाहिँ ध्यान मुद्रामा राखिएको कवच बनाएर भगवान् मुक्तिनाथको मूर्ति राखिएको छ र अगाडि यो चाहिँ दुईवटा शिला पनि छन् र भगवान्को यसरी नाभि स्थानमा ऊ पनि छ, तपाईँको टुवाल छ क्या। मैले अघि हजुरलाई भने यहाँबाट, यहाँ अहिले त माथिबाट उ गरेर राखेको छ, यसरी छोपेर राखिन्छ, त्यहीँदेखि तल नै भगवान्को तपस्या गरेर भगवान् शालिग्राम गण्डकीलाई उत्पन्न गरेर आफू स्वयं पत्थर भएर बसेको ठाउँ यही हो।
कहाँनिरबाट? हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यो कति सय वर्ष भन्ने कुराहरूको चाहिँ मन्दिरको बनाएको कुराहरू त भने के अरे 1863मा सुवर्णप्रभा भन्ने रानीले त्यहाँ एउटा विशाल पौवा बनाउनु भएको छ, रानी पौवा जुन त्यो मुक्तिनाथ आउनुको तीर्थयात्राको लागि सेवाको लागि र म्याग्दी जिल्लामा 29,991 रोपनी गुठीमा चाहिँ यो भगवान् आउने मान्छेहरूको लागि आवासको चाहिँ व्यवस्था गरिएको थियो।
रानी पौवा जुन अहिले। हजुर।
र पछि अहिले 1871मा फेरि उनी सुवर्णप्रभाले त्यो प्यागोडा शैलीको 3 तले मन्दिर बनाएको चाहिँ इतिहास पाइएको छ। त्यसरी उनले चाहिँ अनि त्यसपछि
जस्तै अनि यो मैले जोड्न खोजेको बुद्ध धर्मको यहाँ के जोडिन्छ, जस्तै बुद्ध धर्मावलम्बीहरूले पनि आस्थाको केन्द्र त
यिनीहरूले के अरे यो नागको रूपमा चाहिँ हेरिन्छ भनेर भन्छन् यिनीहरूको। अनि अर्को कुरा मलाई त्यति राम्रो बुद्धको उसमा थाहा छैन, उनीहरूसित कुरा गर्नुपर्छ। त फेरि पनि गौतम बुद्ध पनि उता तिब्बत धर्म प्रचार गर्न जाँदाखेरि मूर्ति क्षेत्रमा आएर तपस्या गरेर गएको हुनाले उनीहरूले पनि हाम्रो एकदम महत्त्वपूर्ण तीर्थस्थल हो भनेर बौद्ध धर्म पनि हुन्छ।
हजुर। जस्तै यहाँ विधि के छ, हिन्दू विधि अनुसार नै पूजा हुन्छ कि के छ?
यो पूजाआजा नित्य पूजाहरू हिन्दू परम्पराबाटै हुन्छ।
तर यहाँ जस्तै यहाँ आनीहरू बस्ने हुन्छ नि, के हो उनीहरूको भूमिका?
अब यिनीहरूको के छ भने परम्परादेखि हाम्रो चाहिँ यो क्षेत्रमा नै बाहुन क्षेत्रीहरूको नै बस्ती नै नभएको र उनीहरूको चाहिँ सहयोग बिना पहिला पनि त्यो पूजा सञ्चालन गर्न यताउता गरेर उनीहरूकै संरक्षित भएको हिसाबले तलबाट ब्राह्मणहरू आउँदाखेरि पनि उनीहरू अनि उनीहरूको माइली छोरीलाई यसरी यो मन्दिरमा चढाएर उनीहरूलाई आफ्नो घरबाट केही पनि नदिने र त्यहीँबाट उ गर्ने परम्परा अनुसार उनीहरूले चाहिँ यहाँ बसेको हुनाले पहिल्यैदेखि उनीहरूको पनि उ भएको हुनाले दुवै धर्म।
जस्तो दिनमा कतिपटक पूजा गर्नुहुन्छ, के के पूजा हुन्छ यहाँ?
अब यहाँ दिनमा हाम्रो चाहिँ नियमित रूपमा त दुई पटक मात्र हुन्छ, खास त 3 पटक पनि गरिन्छ, परम्परामा त धेरै 3 चोटि हुन्छ, नत्र बिहान र बेलुका हरेक दिन 365 दिनमै यहाँ पूजा सञ्चालन हुन्छ।
जे छेउछेउमा देखियो नि हामी, जस्तै विष्णु भगवान्को।
यता श्रीदेवी यता भूदेवी भगवान्को यी बच्चा।
हजुर, के यो के जोडिएको छ धार्मिक महत्त्व? श्रीदेवी, भूदेवी, गरुड सबै देखेको के?
यस के छ भने भगवान्को श्रीमतीहरू श्रीदेवी भूदेवी भनेका भगवान्ले अवतार लिएर चाहिँ आउँदाखेरि पृथ्वीमा आउँदाखेरि भूदेवीसित साथमा रहने र वैकुण्ठमा आउँदाखेरि श्रीदेवीको साथमा रहने।
हजुर हजुर।
पृथ्वीमा धेरै यस्ताहरू ठाउँ छन्, श्रीदेवी र भूदेवीको सँग बसेको भगवान् जम्मा 3 ठाउँमा मात्रै भन्ने पाइन्छ, बद्रीनाथ र चाहिँ बालाजी तिरुपति र मुक्तिनाथमा मात्रै हुनुहुन्छ, नत्र लक्ष्मीकै साथमा हुनुहुन्छ भन्ने चाहिँ धेरै हुन्छ। त्यो गरुडजी भनेको भगवान्को बाण हो र उहाँले सेवक भएको हुनाले कहिले पनि गरुडजी साथमा हुनुहुन्छ। यी दुईवटा त बुद्ध हुन्, यिनीहरूको पनि उनीहरूले आफ्नो चाहिँ उसमा चाहिँ यहाँ राख्ने गरेको जुन शालिग्राम भगवान् स्वयं यसरी शिला बन्नुभएको छ, यो चक्र जुन देखिया छ त्यो कसै मान्छेले पुनेर बनाएको होइन, प्राकृतिक रूपमा नै त्यसरी चाहिँ निर्माण हुन्छ। यो विश्वमा एकमात्र ठाउँ यस्तो जहाँ भगवान् यसरी शालिग्राम।
शेषनाग देखेको यो चाँदीको हो,
हजुर, यो भगवान्को जहिले पनि शिवजीको गलामा शेषनाग हुन्छन् भने भगवान् नारायणको यसरी पछाडिबाट
यी गहना लगाइएका यी सुनका गहना हुन्।
कोही सुनहरू पनि छन्, कोही पनि होइन, त्यस्तो छ।
जस्तै यहाँ नित्य पूजा हजुरले गर्नुहुन्छ।
त्यो अन्त चाहिँ त्यस्तो केही देखिएन।
यो क्षेत्रमा अत्याधिक चिसो भएको कारणले म
तर एउटा के देखियो भने नि पहिला अहिले हामी लामो समय पछाडि जस्तै यो मुक्तिनाथको पहिलाका घर र अहिले घरहरू नयाँ बढ्ने सङ्ख्या बढ्यो हो, विगत 2-4 वर्षमै घरहरू बढ्यो हो।
एकदमै बजारीकरणले चाहिँ हजुर अहिले पनि कतिपय घरहरू बन्दैछन्, निर्माणको कार्य सुरु भइराखेको छ।
धेरै बढिया छ, बन्ने अवस्थामा छ।
अब यो अलि सहरीकरण हुँदैछ।
यो बिस्तारै ठुल्ठुला घरहरू बन्दैछ।
हजुर यो झुङमा गाउँले पाना देख्न पाइन्छ मुस्ताङको, त्यहीँ गयो भने छङ्गु अलि फरक छ।
हजुर,
यो मुक्तिनाथको खास गाउँ त्यो हो, त्यो पुराङ पहिला त्यो जुन
टुरिस्ट एरिया भएको भएर
कुन जुन हामीले तल देखिरहेको छौँ नि,
चाहिँ तल देखिरहेको छ हो, त्यो गाउँ चाहिँ यहाँको स्थानीय बासिन्दाहरू पहिला त्यहीँ बस्थे।
तालभन्दा तलपट्टिको
हजुर,
तर पछि यो मुक्तिनाथ आउने तीर्थयात्रीहरूदेखि व्यावसायिक हिसाबले पनि यो ठाउँमा चाहिँ यो गुम्बा दुङदुङ यहाँ आनीहरू बस्छन्, विशेष गरेर अब यहाँ आनीहरूको परम्परा छ।
यो के यो गुम्बा हो यहाँ तल चाहिँ। हजुर,
र एउटा छोरी चाहिँ म भगवान्लाई चढाउने र उसको विवाह पनि हुँदो रहेछ।
अझ पनि त्यो छ घनश्यामजी।
त्यो हजुर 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 त्यो त
जस्तो घनश्यामजी यहाँ जस्तै यो समय यति परिवर्तन भएको छ, जस्तै मुखिया आनी हुने त्यो लामा हुने त्यो केही फेर फरक पाउनु भयो तपाईँ?
हो एकदमै केही फरक छैन, सबै चाहिँ नि पहिला जस्तो थियो त्यस्तै छ अहिले।
कहिलेको छ यो, केही छ त्यस्तो?
यो 70 रोपनीमा पर्खाल लागेको छ।
हजुर
मुक्तिनाथको मन्दिरको यो मुक्ति क्षेत्रमा यहीँ वरिपरि भएको 500 रोपनी जग्गा हो टोटल।
हजुर, अहिले हामी यो जुन कालीगण्डकी नदीको शिर छ नि त्योभन्दा अझ माथि छौँ।
त्योभन्दा अझै माथि भयो
अब यहाँदेखि केही तलबाट बल्ल कालीगण्डकी सुरु हुन्छ।
कालीगण्डकी बल्ल यहीँबाट सुरु हुन्छ, योभन्दा तलबाट।
हो, यहाँबाट कालीगण्डकीको शिर चाहिँ यही हो।
हजुर,
हजुर
यो
भनेपछि हामीदेखि त्यो जुन 20 मिटर तलबाट केही पानी बगेको छ नि, यही यसरी मानिन्छ कालीगण्डकीको शिर।
हजुर, एकदम एकदम हजुर, कालीगण्डकीको शिर चाहिँ यहीँबाट कालीगण्डकी सुरु भएको, कालीगण्डकीको मूल भनेको यहीँबाट सुरु भयो।
गण्डकीको शिर नै हो।
र यहाँ 108वटा भन्दा बढी मूलहरू छन् र तिनै।
जस्तै यहाँबाट उत्पन्न भएको मूलहरू ठ्याक्कै 108वटा धारमा मात्रै पठाउनु भएको छ कि अन्त कतै यो बढी भएको भएर ओभरफ्लो अन्त पनि लाग्नु भएको छ?
अन्त पनि भएको छ, यहाँ एउटा खोलै भएको छ यत्रो, यहाँ ठुलै नालीको रूपमा यसरी यताबाट फालिएको छ। 108 धारालाई ठिक्क हुने पानी मात्रै यता छ, बाँकी त सबै यता गइरहेको छ। एकदम ठुलो छ, एकदमै ठुलो छ। त्यो शिरमा मात्रै यसले धेरै ठाउँबाट चाहिँ गइरहेको छ, तर यहाँ नजिकै फेरि ठुलो छ।
के भनिन्छ त्यो खोलालाई?
त्यो काली, त्यो गण्डकी यहाँबाट सुरु हुने,
कालीगण्डकी नै भन्छ। त्यो कुरा गरौँ न। त्यो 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 कन्फ्युज।
भनेपछि यो मुक्तिनाथमा जाने 108 धाराको लागि जाने यही मूल हो है।
हजुर हजुर हजुर,
यही नै मूल। यहाँभन्दा बढी पनि छन्, धेरै ठाउँमा छ, यहाँ तलपट्टि पनि धेरै छ, योबाट पल्लैतिरसम्म छन्,
यहाँबाट उहाँ छेउसम्मै यो मूलै मूल छ,
हजुर,
अलग अलग ठाउँबाट निस्किएको छ।
यो सबै निस्किएको छ। हजुर,
जस्तै गण्डकीको शिर यो भनियो, अब तलको ठुलो खोला अब त्योलाई काली गण्डकी भनिन्छ। कागबेनीदेखि माथिको चाहिँ के त त्यो? अब
त्यो कागबेनीदेखि माथि जाने नदी यही नदी भएर गएको छ, यो गण्डकी हो। कालीभन्दा माथिबाट जुन माथिबाट आएको ठुलो खोला छ त्यो काली हो।
त्यो
माथि यताबाट गएको गण्डकी र दामोदर कुण्ड हुँदै काली कागबेनीमा आउने नदी काली, दुईवटा मिले पछाडि बल्ल काली गण्डकी हो। त्यहाँभन्दा माथि
भनेपछि कागबेनीदेखि तलको खोलालाई हामी, तलको नदीलाई हामी काली गण्डकी भन्न सकियो।
काली भन्न सक्यो। हजुर,
कागबेनीदेखि तलकोलाई काली गण्डकी, कागबेनीदेखि लोमन्थाङ साइड दामोदर कुण्ड गएकोलाई काली मात्रै, मुक्तिनाथबाट कागबेनी पुगेकोलाई गण्डकी
हो गण्डकी।
गण्डकी मात्र।
मात्रै।
र यो दुइटाको मिश्रण पछि
दुईटाको सम्मिश्रण भयो भने
तर अचम्म छ है यो पहाड, जस्तै यता तपाईँहरू जो उभिएको ठाउँमा पहाड छ, तर यो सम्म भागमा मात्रै पानी तलबाट आए जस्तो देखिरहेको छ है। अनि यो जुन घर बनाएको छ नि, सानो सानो घर कस्तो के को लागि बनाएको घर?
यो सामान्य मान्छेले आफ्नो आस्था विश्वास अनुसार मुक्तिनाथको यो क्षेत्रमा घर गराएपछि वैकुण्ठमा फेरि स्वत घर हुन्छ, अर्को जुनीमा फेरि यही घरमा बास हुन सक्छ भन्ने हिसाबले
हो
ए
यो अर्को जन्मलाई बनाइएको घर हो यो।
त्यो आस्थाका साथ
प्राय अरू मन्दिरतिर पाइँदैन, मुक्तिनाथमा प्राय सबैले एउटा घरहरू यस्तो यस्तो बनाएर उ गरेको पाइन्छ।
हजुर हजुर
यो चाहिँ मुक्तिनाथ खास गरी
भनेपछि जुन यी साना साना ढुङ्गा थुपारेको ठाउँ छ नि, यो वैकुण्ठ लोकको लागि आफ्नो घर बनाएको।
हजुर हजुर, यहाँ
ए।
त्यो विश्वासका साथ।
घर बनाएपछि वैकुण्ठमा बास पाइन्छ, हामीलाई घर बन्छ, त्यहाँ बस्ने ठाउँ रहन्छ भन्ने एउटा धार्मिक मान्यता रहेको छ।
पानी निकै ठुलै खोलै बगे जस्तो सुनिँदो रहेछ सुन्न चाहिँ तलबाट। अनि यहाँबाट सानो यतातिरबाट त्यहाँ।
तल थोरै बगेको छ नि त।